नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
ओ पाण्डुहरू, अब यसरी हल्लेर हिँडेर चाहिँ हुँदैन ल, केही गर्नु पर्यो के।
सही कुरो जिग्री बोरो, सही कुरो। केही त गर्ने, तर के गर्ने बोरो?
तेरो सराद्धै गर्ने।
कहिले गर्ने?
ओके, तँ केही आइडिया लगा न यार, के गर्ने?
त्यही त सराद।
चुप, तँ नबोल है। ओके, केही आइडिया निकाल न यार।
बोरो, मैले देखेको यसो गरौँ, हामी एउटा फिल्म बनाऊँ।
भाइ नबोलौँ ल है। कके
के साह्रो हो तँ चाहिँ अनि? जसलो मोसममा भन्नुपर्दा नि हामी गाउँमै बसेर केही गर्ने हो भनेदेखि कुखुरा पालन ठिक छ। त्यही भएर कुखुरा पालन गर्ने हो भने तँ 50,000 निकाल, हामी दुईजना 50,000 निकाल्छौँ।
अप्पो, तिमीहरू दुईजनालाई चाहिँ 50,000 अनि म एक्लैलाई 50,000 हुँदैन।
त्यस्तो होइन क्या, सुन्न, तैँले 50,000 हालेपछि तेरो सेयर पनि 50% भयो नि त। तेरो 50% हाम्रो 50%।
ओके, त्यसो भए म मेरो तर्फको 50,000 म्यानेज गर्न लाग्छु है, तिमीहरू दुईजना पनि म्यानेज गर्नतिर लाग है त।
Okay done, Done done.
पैसा निकाल्नु पर्यो।
पैसा निकाल्न त निकाल्ने बोरो, तर कहाँबाट निकाल्ने?
इनारबाट निकाल्ने।
ए आमा हो, यिनीहरूभित्र नि पैसा हुन्छ?
चुप, तँ चाहिँ नबोल ल। ओके, 50-50 है त।
ओके।
खुबीका बाउ, के हो पारा? तेरा कुखुरा थुनेर पाल्ने भए पाल, होइन भने ढुङ्गाले हिर्काएर मारिदिन्छु म। अर्का आँगना कुखुरो आएको छ, हग्या छ, सागपात ढुट्टो बनाइदिएछ, के हो पारा?
ए है ए है, भन माफ पाउँ हरिजी, अबदेखि सबै कुखुरो तलाउँछु, यो कुखुरो भनेको नाम पनि लिँदिनँ। के त भन्दाखेरि आखिरमा हो नि त, पाल्दा पनि पाल्दिनँ।
त्यसो भए ठिकै छ, तेरा कुखुराका सुली सोरेर म यहाँ टुलटुली हेरेर बस्नु पनि सक्दिनँ।
ए बाउ, जसलो मोसममा भन्नुपर्दा नि कुखुरा पालनको लागि 50,000 रुपियाँ चाहियो, कुरो त्यही हो।
के ए है ए है, होइन यहाँ भर्खरै छिमेकीसँग कुखुराको निहुमा झगडा परिरहेछ, तँ मान्छे फेरि कुखुरै पाल्ने? अब व्यवस्थित गरेर कुखुरो पाल्छस् भने छोरो होस्, इलम गरेको राम्रो, ल 50,000 दिने भने। तर अब घरमा राख्दा पैसा असुरक्षित हुन्छ भनेर बारीमा लगेर गाडिएको छु, पैसाका लागि चाहिँ बारी खन्नुपर्छ।
पैसै छ भने बारी त हामी खनिहाल्छौँ नि बाउ, लु गइहालौँ त कता।
ल लु।
आज त मुडमा छौ त, निकै माया गरिरहेछौ। यसको राज चाहिँ के होला?
एक्चुअली छ नि, मैले चाहिँ कुखुरा पालन गर्दैछु के, त्यही भएर मलाई 50,000 रुपियाँ चाहिरहेछ होइन, देऊ न।
जत्ते पैसा चाहिएको रहेछ र पो अनि मायाको नाटक गरिरहेको। छैन मसँग पैसा।
मैचेङ, मेरी श्रीमती कुखुरा पालनलाई हो के 50,000, जसरी पनि मिलाइदेऊ न प्लिज।
प्लिज भनेर मात्र हुन्छ, हुनु परेन मसँग पैसा। बरु काकुको खल्तीमा चाहिँ अघि मैले 50,000 रुपियाँ देखेको थिएँ।
ओ आइसी, भनेपछि काकुसँग छ होइन त पैसा?
कति बुन्यौ ढोका नाम्ला, कति बाट्यौ कुचा।
सहयोग गर्नु पर्यो हजुर।
तँलाई के का लागि सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ हँ?
म चाहिँ मृगौला पीडित हजुर, मेरो दुइटै मृगौलाले काम गर्दैन। मेरो उपचारको लागि 28,50,000 जम्मा भयो। अब 50,000 जम्मा पार्न पाएदेखि मेरो उपचार हुन्थ्यो हजुर। म पढेर ठुलो मान्छे बन्न चाहन्छु। मेरो उपचारको लागि सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु।
अनि तेरा बाबुआमा चाहिँ छैनन्?
बाबुआमा त छन् हजुर, बाउको हात खुट्टा दुवै चल्दैन, आँखा पनि देख्दैनन्, आमा सानैमा पहिला गइहालिन्।
के भनिस् रे? म पहिला गएको रे, कसको हातबाट चल्दैन रे?
यो मृगौला पीडितलाई किन कुटे हँ?
हुन्छ यो मृगौला पीडित, यो मेरो छोरो हो। बारीमा मल बोक भनेर पठाएको, यहाँ आएर हरेक नाटक गरेर बसिरहेछ। यसलाई त अझ
ए ए ए भयो भयो। ए मर्छ।
तँलाई आमा पहिला गएर बाउ लङ्गडो होइन,
ए
अहिले आमा पहिला गएको।
ए मर्छ।
बुढा मलाई केही थाहा छैन, मलाई नपिट्नुहोस्। मलाई सबै गराएको उहाँ जिग्री दाइले हो।
अझ
मृगौला पीडित बन भनेर उहाँबाट 50,000 लिएर आइज भन्नुभएको थियो। मलाई केही थाहा छैन बुढा।
ए यो सबै काम त रतुवाको हो? तेरा त म आज।
ए बाउ, जसलो मोसनमा भन्नुपर्दा यत्रो बारी खनिसक्यो, खोइ भेटिँदैन त पैसा, कहाँनिर पुर्याएको छौ पैसा?
ए है ए है, भने बान माटोमा पैसा फल्छ भन्ने कुरो थाहा छैन तँलाई? के त भन्दाखेरि आखिरमा हो नि त। अब यो खनेको बारीमा आलु रोप्ने, आलु फल्छ, बजारमा लगेर बेच्ने, पैसा आउँछ, त्यो पैसाले कुखुरा पाल्ने। अब यति आइडिया नलगाएको भए बारी खने नै थिएन तिमीहरूले, त्यही भएर बारी खनाउनलाई आइडिया लगाएको। म मूर्ख हो माटोमा पैसा राख्नलाई।
मान्छे चाहिँ तिमी खुपीकै बाउ रहेछौ के?
जिग्री, काकु सुतिरहेछन्, जाऊ।
रतुवा काटिसकिस्?
काटे।
पैसा त्यहाँ छैन, यहाँ छ। ए त्यहाँ मजा छ। मलाई रतुवा जेब कत्रा, पैसाका लागि मेरो कुर्ता काट्नेले घाँटी काट्न पनि के कहाँ राखौँ त यो पैसा? यहाँ पनि हुँदैन, यहाँ राखेस् त हाँडीमा पैसा छ भनेर त कसैले शङ्का नगर्ला नि।
रक्षा, ए रक्षा,
हजुर।
मकै भुट्ने हाँडी छ भने एकछिन देऊ न। घरमा हेर न हाँडी नै फुटेछ, एकछिन मकै भुट्छु अनि ल्याइदिन्छु।
हुन्छ,
एकछिनमा ल्याइदिन्छु है।
अहिले मकै भुट्दै गर्नुहोस् न, पछि भुट्ने मैले नै त हो नि।
ओके, त्यो काकुको 50,000 चाहिँ कसरी फुत्काउने होला यार? केही आइडिया फेरि लगा त।
झिग्री बोरो, काकुलाई गोली हानिदिउँ।
मेरो भाइ तँ चाहिँ नबोल ल, ऊ त्यहाँ गएर बस। ओके, एकछिन सोच त।
सोच्न सोचिरहेको छु,
फेरि त 50,000 रुपियाँ आएन भने त कुखुरा पालन त फाँक हुन्छ त। सोच त।
बोरोहरू काकुलाई गोली नहान्ने, पानीमा डुबाएर मारिदिउँ।
मेरो भाइ प्लिज प्लिज नबोल ल, तँलाई चाहिँ म मोमो खुवाउँछु है।
मोबाइल खेलाएर बसिर काम छैन तेरो। त्यहाँको हाँडी खोइ?
मैले त सासु मम्मीलाई दिएर पठाइदिइसकेँ नि।
त्यो हाँडी कम्ता बहुमूल्य थियो।
हाँडी दिँदा के भयो र, कति नै सुनकै हाँडी जस्तो।
सुनको होइन, त्यो हाँडी पैसाको हाँडी हो। हाँडीभित्र 50,000 रुपियाँ राखेको थिएँ मैले।
राम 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 राम, खत्तम बनाइहालिछ नि।
ओके, चिउँडोमा हात मात्रै नलगा न यार, केही सोच्न।
सोचिरहेको छु क्या।
झिग्री बोरो, त्यो काकुलाई पानीमा चोपलेर मार्दा पैसा बिच्न सक्छ। यसो अरू तातो झिर तताएर कानमा ल्याम्म रोपेर मारिदिउँ।
भाइ मेरो भाइ प्लिज प्लिज तँ नबोल ल, तँलाई बरु म सोलमारी खुवाउँछु, गइहाल त।
मन परेन?
अँ गइहाल भाइ, भाइ प्लिज है। अँ मै चाहिँ
जिग्री, काकुले त्यो 50,000 रुपियाँ त मकै भुट्ने हाँडीमा राखेको रहेछ। तिम्रो मम्मी हाँडी माग्नु आउनु भएको थियो, मैले हाँडी दिएर पठाइदिइसकेँ। तिमी घर गइहाल त, हाँडीमा छ पैसा।
हो र मै चाहिँ सकिगयो नि त। ल ल ल।
ए जिग्री,
मैले देखेको यसो अरू साङ्लो बोरो, त्यो काकु बोरोको रुद्र घन्टी समातेको समातै समातेको समातै गरेर मारिदिउँ।
आफै हिँड्यो कि क्या हो?
अँ सुट्ने, यो मकै यहाँ खनाइहालौँ त।
भर्खर हालेको छु, पाक्नु परेन।
ए काँचैमा मिठो हुन्छ के, खनाइहालौँ न।
धेरै जान्ने नहो न त। पैसा?
सकिगयो नि।
राम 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 राम, हाँडीभित्र यत्रो पैसा पहिले हेर्नु पर्ने रहेछ मैले नि। अब यो हाँडी पो मैले के बुझाउने हो?
हाँडी फुटाइसकिस्, हाँडीभित्रको पैसा खोइ? पैसाले
पैसा त सबै जिग्रीले लगिसक्यो।
रतुवाले लग। त्यसले पैसा दिएन भने म यो हाँडी फुटाए जस्तै त्यसको नाकको डाँडी फुटाइदिन्छु। कहाँ मर तँ?
इन्सपेक्टर साहब, किन समातेको उहाँलाई?
यो मान्छे यो उमेरमा आएर नक्कली नोटको कारोबार गर्दो रहेछ। यसलाई चौकी लगेर छाला काटेपछि अनि थाहा पाउँछ यसले। अब यो सँगै यसको पैसा चलाउने को को छन् सबलाई अनुसन्धान गरेर एक एक गरेर जेल हाल्छु अब।
होइन होला।
ए लिएर हिँड यसलाई।
बाँध्यो ढुङ्ग्रोमा मोही छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
ओ सोल्टी, तिम्रो यो कटेज त पुरै टोप्पा छ त हौ। झ्याल कताबाट ढोका कताबाट छिर्ने चाहिँ कहाँबाट हो यो?
ए जाम्ना, म धुरीबाट छिरौँ कि ढोकाबाट छिरौँ कि पछाडिबाट छिरौँ कि जमिन मुनिबाट सुरुङ खनेर छिरौँ कि, त्यो नागालाई के मतलब हँ? त फुटेको कौडी नहुने भुक्का टुरिस्टले मेरो छाप्रामा धुलो परोस् कि पुवाल परोस् कि उडाङ्गो होस् कि तँलाई के चासो हँ? उहाँ कत्रा कत्रा सामाजिक अभियान चलाउने अभियन्ता धुर्मु सुन्तलीहरूले मेरो कटेजको बारेमा के गरे हँ? केही गरे? त्यत्रो सामाजिक अभियान चलाएर अरूको घर बनाउँदै हिँड्छु भनेर घोषणा गर्ने पत्रकार रवि लामिछानेले मेरो कटेजको बारेमा कहिल्यै टिभीमा देखायो हँ? हुँदा हुँदा उहाँ विदेशका नारायणहरूले उहाँ गोर्खामा के
काका नारायण होइन, एनआरएन।
जाम्ना जे भने पनि त्यही त हो नि। ए नारायण, ल त्यो विदेशका ए नारायणहरूले मेरो कटेजको बारेमा कहिल्यै दाहिने दिमागले सोचे? त्यही भएर मेरो कटेज जस्तो होस् जे होस् तँलाई मतलब चाहिँ के हो नागा? आवारा किन? ए होइन के हो यो? ए जोइन्टे लौ न मलाई हटी टेकाउला जस्तो भो समात।
जिग्री अभिवाहितले बोल्ने मात्रै होइन सोल्टी, काम पनि गरेर देखाउँछ। अब यो पैसाले नि कटेज मर्मत गर्ने कि जाडोको कपडा किन्ने, तिम्रो विचार।
मेरी आमैनी तपाईँ त बाबु कुरै नगरौँ, धुर्मु सुन्तली केही हुन् तपाईँका अगाडि? रवि लामिछाने त फिक्का छायामा पारिदिनु भयो तपाईँले। सिक्नुपर्छ रविले तपाईँसँग आएर। झन् विदेशका एनआरएनहरू त केही पनि होइन, ती त झन् छायामै पारिदिनु भयो तपाईँले।
नक्कली पैसाको कारोबारमा पुलिसले समातेर लगेर भाटा हानेपछि थाहा पाउँछौ म कति समाजसेवी भनेर। अहिले बयान गर न।
ए जाम्ना, के टुलु टुलु हेरेर बसिराखेका छस् हँ? साक्षात् भगवान हाम्रो घरमा प्रकट हुनु भएको छ। ढोक ढोक।
अन्त कि सोल्टी, मिस्टर जिग्री भनेको नि गरिबहरूको लागि भगवान हो।
हो
नपुगे भनहरू पनि देउला।
होइन के हो यो अचम्म? मेरी आमैनी, यो पैसो हुँदाखेरि त आनन्दले सुत्न पनि पो नपाइने रहेछ। होइन यो विनोद चौधरीहरू कसरी सुत्छन्? के साह्रो छटपटी भएको यो मलाई आज। कस्तो चिज थमाइदियो ए भित्तीले। के चाहिँ गर्ने होला त अब? हैट, लुटेरा गुरु भयो। गरिब हुनु नै पो ठिक रहेछ हो, धनी भएर काम छैन यो देश। सम्पत्तिको सुरक्षा गर्ने पो गाह्रो हुने भयो त।
भद्रगोल एफएमको सन्ध्याकालीन समाचारमा यहाँहरूलाई स्वागत छ। धनकुटा जिल्लाको छत्तरजोरपट्टि गाउँपालिकामा भतिजले आफ्नै काकाको हत्या गरी फरार भएका छन्। पैसाको प्रलोभनमा परी आफूसँगै बसेका भतिजले आफ्नै काकालाई 15,000 रुपियाँको लोभमा हत्या गरेका छन्।
यो पनि मान्छे चाहिँ ज्यादो छ, यसले पनि पैसाको लागि चाहिँ मलाई मार्छ। उहाँ धनकुटामा त 15,000को लागि भतिजोले काका पुग्लुकै पारेछ। यसलाई अब यो उठ्नुभन्दा अगाडि यो फलामको ढुङ्ग्रीले हानेर पक्लक्कै बनाइदिनु पर्यो, होइन?
काका अझै सुत्या छैनौ?
कहाँ निन्द्रा लागे पो सुत्नु, यहाँ आगो तापेर बसिराखेको छु। सुत। के चाहिँ गर्ने त अब? हे भगवान, अब आजको यो रात चाहिँ काट्न पाएँ भनेदेखि यो पैसालाई कहाँ लगेर ठेगान लाउनु पर्छ भन्ने कुरो मैलाई थाहा थियो। तालमाल बुझ्दाखेरि आजैको रात नकाटिएला जस्तो पो भए। के चाहिँ गर्ने होला त अब? तेरिका कति गर्मी भयो भनेदेखि
काका, यो जाडो काट्न सकिएला जस्तो छैन, बरु एउटा न्यानो भेडाको ऊन भएको जाकेट किन्नु पर्यो, पैसा ल्याउ त।
तँलाई भेडाको ऊन भएको ज्याकेट किन्नलाई पैसो चाहियो। ल ल ल ल ल पैसा न जान्ने भएर टिप्ने होइन यहाँ। डाम्ना, जे कारोबार गर्दा पनि बैंक मार्फत गर्नुपर्छ भन्ने कुरो थाहा छैन तँलाई? हामी पारदर्शी पनि त हुनु पर्यो नि। टोपी किन्न परे पनि, ज्याकेट किन्न परे पनि, मोजा किन्न परे पनि, कट्टु किन्न परे पनि मारी म चेक लेखिदिन्छु, चेक साट्ने ल्याएर किन्ने कुरो बुझिस् नि तैँले? म उहाँ ब्याङ्कका खाता खोलेर पैसा राख्नलाई गएँ, सिग्नेचर गर्न रेडी भएर बस डाम्ना। ए गोपीका बाउ, के छ तेरो हल्ली चल्ली, कहाँ पुगेर आइस?
ए होइ ए होइ, अनि गाउँमा यत्रो घटना घट्दा पनि तँलाई थाहा छैन के त भन्दाखेरि आखिरमा हो नि त।
के भो
अब गाउँमा भएको एउटा ब्याङ्क थियो, त्यो पनि लुट्दैछ, त्यही पुगेर आएको।
मेरी आमै नि हो र?
अनि तँ चाहिँ कता
म त अब कता कता मैलाई थाहा छैन, कहाँ हिँडे कहाँ हिँडे।
जतासुकै जाने तँ बाम, मलाई के मतलब।
डाम्नाहरूले आजै बैङ्क लुटेछन्। ए यत्रो पैसा हातमा परे बेला बैङ्क लुटेर मर्नु पर्ने डाम्नाहरूले अब कहाँ लगेर चाहिँ सुरक्षा गर्ने होला त यो रकमको? ए पुलिस बाबु, गाउँमा झगडा परेर खत्तम भयो, बर्बाद भयो, जानु पर्यो तपाईँ।
कहाँनिर बाजे?
उहाँ त्यो चौला गाईको घरनिर कुदिहाल्नु न।
हो र? गाउँमा कसैले झगडै गरेको रहन्छ बिना काममा यो पाँडेले दुःख दिएर ड्युटी गरिरहेको मान्छेले।
काका, अब त पैसा ब्याङ्कमा लगेर राख्यौ होला नि, एउटा जाकेट किन्नलाई खुरुक्क चेक काटिदेऊ।
अब मैले त्यो पैसालाई लगेर बैङ्कमा जम्मा पारेको थिएँ भनेदेखि तँलाई अहिले तत्कालै चेक काटिदिनु हुन्थ्यो, तर मैले त्यो पैसालाई बैङ्कको पनि महाबैङ्कमा लगेर जम्मा गरेको छु। त्यसो भएको हुनाले अहिलेलाई तेरो यो ज्याकेट किन्ने कार्यक्रम रद्द। म भुटानको लामी डाँडा गएँ भनेदेखि तँलाई एउटा खद्दरको ज्याकेट म ल्याइदिउँला, त ढुक्क हो। तर सबैभन्दा पहिला चाहिँ अब हाम्रो यो कटेजलाई यो महललाई टालटुल गर्ने वातावरणको सिर्जना गर्नु पर्यो। एउटा ज्यामी खोज त। मेरी आमै नि बाबु, मेरो कटेजमा डुलो परेको छ भन्ने थाहा पाएर मैले बोलाउँदै नबोलाइकन मर्मत सम्भार गर्न आउनुभयो होइन त? अनि बाबु, अब घर मर्मत गर्न कताबाट सुरु गर्नुहुन्छ तपाईँ?
कहाँ तपाईँको घर मर्मत गर्न आउनु नि, उहाँ पुलिस चौकीमा खानेपानीको पाइप गाड्न पर्ने भयो, त्यतै हिँडेको।
मेरी आमै नि चौकी। ए भाइ, यहाँ किन खन्या? यहाँ खन्नै नमिल्ने ठाउँमा खनेर पनि हुन्छ, किन खन्या यहाँ?
ओइ, किन नखन्नु यहाँ?
अब के भने नि इन्सपेक्टर साहब, चौकीको अगाडि धारो गाड्नु भनेको चाहिँ वास्तुशास्त्र अनुसार एकदमै अशुभ मानिन्छ। वा ओलाङचुङ गोलामा एउटा इन्सपेक्टर जान्ने भएर ठ्याक्कै यसै गरी चौकीको अगाडि धारो राखेछ। धारो राखेको 2 दिनमै रगत छादेर पुक्लुक्कै गयो नि त इन्सपेक्टर उहाँ।
चुप, वैयात कुरा गर्छस्?
वैयात लागे लागोस्, तर धारो चर्पी भनेको चाहिँ घर पछाडि हुँदा राम्रो।
यहाँ त केही सामान छ जस्तो छ, भद्राक्क गरेको छ। बाक्स पो भेट्यो।
यो त गार्डन जस्तो छ त। एकटा यसलाई पकड त।
कहाँबाट यो गार्डन हुनु इन्सपेक्टर साहब? वास्तवमा यो ट्याङ्का चाहिँ मेरो हो।
ओयात कुरा गर्छस् त बाटो लागिहाल।
मेरै बाकस हो क्या यो?
यो ट्याङ्का पुरातत्व विभागमा बुझाउन जानुपर्छ। एकटा ट्याङ्का लिएर हिँड।
ए ए ओइ ए इन्सपेक्टर साहब, यो बाक्सामा बम छ, फ्यालिदिनुहोस्, अहिले मरिन्छ हामी यहाँ।
पाँडे, तँ बर्ता नबोल, त आफ्नो बाटो लागिहाल।
ए कहाँ लिएर हिँड्ने? होइन, कहाँ ल्याएको यो? ए यो पुरातत्व विभाग भन्या?
ए यो पुरातत्व विभाग। हाकिम साहब, हाकिम साहब।
हजुर इन्सपेक्टर साहब।
हाकिम साहब, ए ट्याङ्का।
मेरी आमै नि, यो च्वाचे पुरातत्व विभागको हाकिम?
ए तँलाई म हाकिम नभएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ। हे
त्यो हाकिम त होलास् भाइ, तर यसको साँचो मसित छ, मसित छ यी साँचो। म साँचो दिन्न।
साँचो दे, साँचो दे भनेको,
किन दिने? दिन्न म।
साँचो दे भनेको पाँडे।
आइया लुट्नु पर्छ, दिइहाल्छु नि।
ओके, मेरो चाहिँ 50,000 म्यानेज भयो है, तेरो चाहिँ ओके मेरोमा ब्यालेन्स सिद्धियो कि 50 रुपियाँ हाल्दे त, सुक्को नभएर टेन्समा छु के म है।
पैसाले पैसाले
कहाँको कुन पैसा?
यो रतुवाले त्यत्तिकै पैसा निकाल्ला जस्तो छैन। यसलाई अब सिधा बाटोबाट होइन, अर्कै बाटोबाट पैसा निकाल्नु पर्ला।
हत्या गरी फरार भएका छन्।
सत्यको धन भनेको यही हो, बुझिस्? यो पैसा मसम्म ल्याइ पुर्याउनलाई इन्सपेक्टरले र मैले मिलेर यो सबै नाटक गरेको।
भद्र गोलै रहेछ नि यहाँ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमा, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल।